तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ।
आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन त, कस्तो दिमाग यार तपाईँको, वाओ।
होइन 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 होइन, मैले त्यो कुरा
तपाईँ आफैले चाहिँ कार्टुनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ, म आमाको नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त, कस्तो कुरा गर्नुहुन्छ
त्यो
असली आमा कहाँ लुकेकी छिन्?
तपाईँले? अब शिशिरजी, एकछिन, शिशिरजी स्टार्ट गर्नु, एकछिन स्टार्ट गर्न दिनुहोस् न, शिशिरजी स्टार्ट गर्नु,
ल भयो।
यसो गरौँ न, औपचारिकता उहाँले इन्ट्रोडक्सन सहित गर्नुहुन्छ।
शिशिरजीले गर्नुहुन्छ अनि है।
हस् हस्, मेरो होइन, यो अब यो तपाईँले सोधेको सेल्फ ल्यान्डिङ क्वेसन भयो, उहाँको
ल ल
भयो,
सेल्फ ल्यान्डिङ एन्सर भयो।
ल सुरुदेखि शिशिरजीले,
it's over.
यो छैन, यो होइन, अब यो कथा अर्कै भइसक्यो, कथा ओके ल हामी
एकछिन शिशिरजी बोल्नुहोस्, एकछिन शिशिरजी बोल्नुहोस्।
Please keep quiet, please.
ल ल सबैले
He is very respectable journalist, that's why.
जाम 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 ल
ल शिशिरजी स्टार्ट।
घन्टौँ हामीले कुर्यौँ, घन्टौँ हामीले कुरिसकेपछि पुष्पाजी तल झर्नु भएको छ।
सर एकछिन है, उहाँले सबै फिल्म छेकिदिनु भयो क्या।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीले बाहिर घन्टौँ कुर्यौँ, घन्टौँ कुरिसकेपछि पुष्पाजी तल निस्किन अलिक गाह्रो मानिरहनु भएको थियो। पुष्पाजी धेरै मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई, युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नेदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ। वृत्तान्त बताइदिनु होला, कसरी उहाँसँग भेट भयो, तपाईँको के मिलेमतो भयो, कसरी चाहिँ त्यो बच्चा त्यहाँसम्म राखियो अनि कसरी चाहिँ अगाडि बढ्यो, आज के हुनाले यो कुरा बाहिर आयो, के हुनाले यो पर्दाफास भयो, यो कुरा बताउनुहोस्। अब तपाईँले लुकाउनु पर्ने केही पनि छैन, हामीले तपाईँलाई सजाय दिने होइन, यो कुरा चाहिँ हामीले देखाउनु पर्ने भएर, किनभने देश विदेशबाट धेरैको मन रोएको छ, मन दुखेको छ र अब आउँदाखेरि अबका दिनहरूमा चाहिँ कसरी पीडित छान्ने, असली पीडित को भनेर सहयोग गर्ने भन्ने कुरामा चाहिँ धेरै छाती पिटेका छन्। त्यसकारण पनि तपाईँले यो एन्सर दिनुहोस्। अब तपाईँ पानीमाथिको ओभानो नभन्नुहोस्, के हो त्यही फ्याक्ट भन्नुहोस्।
म अलिकति मिस कल गरौँ तपाईँलाई। नमस्कार, चिन्नु हो मलाई? को म भन्नु त?
पुण्य गौतम।
अनि यहाँ म अस्ति आएको थाहा पाउनु भएको छ नि, मैले तपाईँलाई 10,000
हजुर, थाहा छ
पहिला
रुपियाँ दिएको, तपाईँ असली पीडित भनेर हो, तर नक्कली निस्किनु भयो।
अहिले भन्नु होला क्या,
ल
हो, एन्सर दिनु, यो कुराको एन्सर दिनु।
एन्सर दिनुहोस् त।
मैले चाहिँ उहाँले चाहिँ मलाई खबर गर्नुभयो होइन, पुष्पाजी हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनु भएको होइन, उहाँ चाहिँ जो रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरुन्तै तुरुन्तै उहाँलाई चाहिँ फिर्काइयो। उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन। अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाई मान्छे यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि म केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकति गलत भयो होइन। र मैले भर्सकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको हो, तर त्यस्तो पैसा कमाउने धन्दा, लुट्ने धन्दा त्यो केही पनि होइन। बच्चालाई यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला। मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु। किन भन्दाखेरि अब त्यो न्वारानको दिन पनि मैले न्वारान गरेँ, यहाँ कम्तीमा पनि 150-200 जना चाहिँ जम्मा हुनुभएको थियो होला, त्यो टाइममा पनि त म आउन दिन्थेन होला। र सबैजनालाई मैले खानाको पनि व्यवस्था गरेको थिएँ र फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ कि आज बच्चाको न्वारान छ, तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ बच्चालाई चाहिँ न्वारानको चाहिँ शुभकामना दिनु होला भनेर। तर मैले कसैसँग पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला, बच्चा यसरी मैले भेटेँ भनेर चाहिँ मैले सहयोग चाहिँ कसैसँग पनि मैले मागेको छैन।
बिचमा काटेँ मैले सहयोग। अब तपाईँको त्यो बच्चाको त्यो दर्दनाक अवस्था देखेपछि सहयोग गर्न सहयोगी भावना भएका व्यक्तिहरू आउनुभयो, त्यो कुनै गलत भएन, तर चाहिँ यो केस फेक निस्क्यो।
हजुर हजुर
तपाईँ र उहाँ जो आमाको रियल के अरे बच्चाको रियल आमा हुनुहुन्छ, उहाँ पहिल्यै भेटेर यो कुरा गरेर चाहिँ त्यहाँ लगेर छोड्नुभयो बच्चालाई।
हजुर, नै त्यो आमालाई मैले चिन्दै चिन्दिनँ।
कसको भेट्यो त तपाईँले?
एकजना होइन, एकजना म्याडम हुनुहुन्छ होइन, जो गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ होइन।
त्यो बच्चा दिन त भेट्यो होला नि त, बक्सामा राख्नको लागि। उहाँले बच्चा ल्याउनु भयो तपाईँलाई कहाँ?
हजुर, अनि मलाई ल्याएर चाहिँ दिनुभयो। अनि मैले चाहिँ के भने उहाँलाई मैले सोधेँ, म्याम अब मेरो त बालगृहमा फेरि अब सानो सानो नानीहरू छन् होइन, आमाले छोडेको भन्दाखेरि नराम्रो पर्छ, त्यो भएकोले बरु भेटेको भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकता हुन्छ नि त भनेर ल ठिकै छ। अनि मैले के पनि भनेँ भने ठिक छ, आमा त्यति धेरै पीडित छ भने अहिले उसलाई चाहिँ एकदमै गाह्रो छ, घरमा पनि एकदम सम्पर्कविहीन भएर बस्नु भएको छ अरे, अनि यस्तो यस्तो पीडा छ, भन्दाखेरि ठिकै छ नि त, मेरो पनि घर खाली छ, त्यस्तो भए पनि आमा र बच्चा बरु दुवैजना आएर बस्नु, आमा र बच्चालाई नै म पाल्छु र अलिकता उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भन्ने चाहिँ त्यो पनि कुरा भएको थियो होइन।
तपाईँले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो,
नै नै हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ।
अनि त्यो बच्चा कसले लगेर त्यहाँ छोड्यो?
त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गऱ्यौँ र अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु हुँदैन।
अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चा लगेर छोडिदिनु भयो।
हजुर, अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर ल ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन?
हजुर,
तपाईँहरूले कहीँ कतै नानीहरूलाई पनि प्रयोग गर्नुभएको कि तपाईँले?
थाहा छैन, नानीहरूलाई थाहा छैन। नै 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 नानीहरूलाई थाहा छैन, नानीहरूलाई केही पनि थाहा छैन। त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको, अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन, उनीहरूलाई चाहिँ त्यो असर नपरोस्, भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको। र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ मिस्टेक भएको होइन। र पैसा कमाउने उद्देश्यले मैले पैसा उहाँसँग मेरो पैसाको बार्गेनिङ पनि छैन, केही पनि छैन। मैले उहाँलाई चाहिँ सिर्फ यति भनेको छु, तपाईँ त्यति धेरै पीडामा पर्नु भएको छ भने ठिक छ, मैले दाल चामल के सहयोग गर्न सक्छु, मैले गर्न सक्छु, बरु घरमा आएर बस्नु, तपाईँको घरमा वातावरण मिलाइदिने काम बरु म गरिदिन्छु, मैले त्यो पनि भनेको छु उहाँ।
जस्तो उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको समस्या त हामी बुझ्न सक्छौँ नि, उहाँले आएर बच्चा लिएर मिडियामा बोलेको भए त हामी सहयोग कसरी उठाउनुपर्छ त्यो एउटा रियल वेबाट राम्रो सफा बाटोबाट जान सक्ने अवस्था हुन्थ्यो नि।
हजुर, उहाँ म्याडम होइन होइन, म्याडमले चाहिँ उहाँ म्याडमले चाहिँ के भन्नुभयो भने उसको चाहिँ किन भन्दाखेरि भर्खरै गएको, अब घर परिवारलाई कसैलाई पनि थाहा छैन, यो चाहिँ एकदम गोप्य रूपले राखिदिनुपर्छ म्याडम, कसैलाई पनि नभनिदिनु है भनेको कारणले मैले हस्बेन्डलाई चाहिँ एउटा म्याडमले चाहिँ यसरी बच्चा उ गर्ने भन्नुभएको छ, म लिएर आउँछु है, अब यहाँनिर सानो नानी पनि छैन, मलाई रहर पनि लागेको छ, एउटा छोरीको हिसाबले पनि राख्छु र एउटा महिलाले उद्धार पनि पाउँछ र भोलिको दिनमा उसले लान चाह्यो भने फेरि हामी दिउँला भनेर चाहिँ त्यो हिसाबले हस्बेन्डलाई पनि मैले भनेको छु, मेरो घर परिवारलाई पनि सबैलाई चाहिँ भनेको छु मैले।
तपाईँले किन यस्तो यो सबै माथि चाहिँ तपाईँको हस्बेन्ड त अनभिज्ञ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोन गर्दाखेरि, हस्बेन्डले त यो बारेमा त मलाई थाहा भएन सर म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
होइन
तपाईँले यो
होइन, पछि होइन होइन पछि यहाँ आउनुभयो, जुन जनकपुरबाट त्यही दिन चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँ उपचारको लागि आउनुभएको थियो, त्यही दिन चाहिँ भोलिपल्ट गएर चाहिँ उहाँले उपचार पनि गर्नुभएको छ, उहाँको रिपोर्टहरू सबै छ होइन, र रिपोर्ट पनि यहीँ राखेर जानुभएको छ, जचाउनको लागि आउनुभएको थियो। र अब उहाँ गाडीमा हुनुहुन्छ, प्रेसर हाई अति नै, र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ। र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ, बच्चा मैले लिएर आएँ भनेर, उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गर्दैछ।
पहिलो पटक तपाईँले कुन मिडियालाई उल्लु बनाउनु भयो? जस्तो भन्नु न, पहिलो पटक न्युज चाहिँ कसलाई दिनुभयो?
मैले कसैलाई त्यसरी न्युज चाहिँ दिएको होइन, मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गर्दा गर्दै त्यसै गरी चाहिँ सबैजना चाहिँ हजुर
तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न, त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्ने को हो?
हजुर
तपाईँ हो या अरू?
मैले नै चाहिँ हजुर मैले अब त्यो बच्चा
तपाईँ आफै राख्या हो बच्चा? बच्चा आफै त्यसो सिगारेर तपाईँ आफै राख्या हो?
हजुर मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन, बाटोसम्म ल्याइदिएर।
कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा? कहाँको बाटोसम्म ल्याउनु भयो?
त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खुलाइदिनु न है।
अनि उहाँ चाहिँ आम्दा के आम्दा नेपाल कि खोइ केमा मलाई नाम पनि थाहा छैन, गिरी म्याडम भनेको अस्ति नै यता महाराजगञ्जतिर कतातिर छ।
आम्दा इन्टरनेसनल जोरपाटीमा छ।
ए त्यो तपाईँले बच्चाको आमालाई चिन्नुहुन्थेन, अर्को एकजना त्यो म्याडमले बच्चा ल्याइदिनु भयो, अनि त्यसपछिबाट त्यो म्याडम र तपाईँ भएर बच्चा चाहिँ डस्टबिनमा तपाईँ आफै लगेर राख्नुभयो।
नै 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 त्यो म्याडमले चाहिँ हजुर हजुर डस्टबिन होइन कि कार्टुनमा
कार्टुन।
कार्टुनमा, हजुर, कार्टुनमा चाहिँ तपाईँ आफै राख्नुभयो।
चाहिँ हजुर
अनि राखेर अनि तपाईँ चाहिँ त्यहाँ कुरेर बस्नुभयो कि अनि छोडेर आउनुभयो त?
नै त्यही कुरेर बसिरहेको थिएँ। अनि बच्चाहरूले चाहिँ नै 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 लान्छ भन्ने नै छैन त, अब बच्चाहरू त्यहीँ खेलिरहेका थिए।
कुरेर तपाईँ लुकेर हेरेर बस्नुभयो, कसले लान्छ कि कतै खबर हुन्छ भनेर? हजुर, ए बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो।
अँ
अनि सुन्नुहोस् न, तपाईँ आज ऊ केयर बालगृह भनेर तपाईँको ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउनु जरुरी थियो?
हजुर मैले त्यही भने नि, मेरो एउटा मिस्टेक भयो। किन भन्दाखेरि काम गर्दा होइन, मैले ठुलै मिस्टेक मानेको छु।
त्यो मिस्टेक तपाईँले सामान्य मान्नु भएको छ
किन भन्दा काम गर्दै जाँदाखेरि होइन मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन, तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो, दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन, वातावरण चाहिँ मिलेन, जे उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको, तर के मिलेन के मिलेन भन्ने चाहिँ कुरा पनि गर्नुभयो त्यहाँदेखि।
होइन? जस्तो तपाईँले त्यो बच्चा कार्टुनमा राख्दै गर्दा जस्तो तपाईँले चाहिँ उसको उद्धार कसरी हुन्छ भनेर जस्तो मिडिया वाइज हुन्छ, मैले के के नै ठुलो काम गरेँ भनेर तपाईँले त्यो महानता पाउनको लागि हो कि त्यही बच्चाको नामबाट आज पैसाहरू टन्नै आएको रहेछ त्यसैको लागि हो कि?
हजुर नै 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 टन्नै आएको छैन, टन्न आएको छैन।
किन 69,000 त उहाँ शिशिरले
मैले जस्तो
होइन, तपाईँलाई म केही प्रश्न गर्छु,
दिनुभएको रहेछ। कति मान्छेले 10,000
हजुर
अब
5,000 10,000 लागि दिन्छ नि।
तपाईँको काम हो।
एउटा सतही प्रश्न गरौँ न पहिला है, पहिला चाहिँ यो घटनालाई क्लियरली गरौँ न। त हामीले चाहिँ मैले फर्स्टमै आएर पनि तपाईँलाई यो फेक हो कि यस्तो धेरै हुन्छन्, फेक घटनाहरू धेरै हुन्छन् भनिरहँदाखेरि हजुरलाई डर महसुस भएको थिएन?
होइन, मलाई चाहिँ मैले एउटा गलत गरेको छु, अरू मैले केही गलत गरेको छैन होइन। बच्चालाई मैले त्यो पैसा उठाउने, म बच्चाको बार्गेनिङ गर्ने, पैसा उ गर्ने, अब भन्न त मलाई धेरैजनाले भन्नुभयो उहाँले चाहिँ बिक्री गर्नुभयो फला, तर मैले कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला। तर मैले यसो गरी चाहिँ गरेको छैन होइन। र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्ट ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ। मैले गलत गरेको एकदमै मलाई फिल भएको छ। र मैले प्रहरीलाई पनि अब यो अलिकता ऊ हुन्छ अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु, सर यस्तो यस्तो हो, मैले चाहिँ यसो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो होइन। तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने, बच्चा नदिने कुरा पनि
जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ यो थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो? फुल सिसिटिभी तपाईँहरूको यसमा त फेरि बच्चा के अरे आमालाई दुध के खुवाउँदै गरेको पनि छ, आमा त लुकी लुकी आउनु त रहेछ दुध खुवाउन, यो त सेटिङ नै हो त।
नै त्यो होइन म्याम, त्यो होइन म्याम, डेट हेर्नु होला, उहाँ कुन दिन आउनु भएको छ, सिसी क्यामेरा छ, डेट हेर्नु होला। डेट अनुसारले मैले त्यो झुटो बोलेको छैन होइन। अब एउटा मेरो झुटो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुटो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ। र अनि लिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नुभएछ, मैले आमालाई चिनिनँ, बच्चा लिन आएको हामी त भनेर भन्नुभयो।
त्यो लिन आएको दिन हो।
अनि कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो यसो गरी चाहिँ बच्चा लिन आएको भनेर, कहाँ तपाईँले यसो गरी लान पाउनुहुन्छ र, यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको।
ए भनेपछि त्यति बेलासम्म तपाईँले त बच्चाको आमालाई चिन्नुहुन्थेन,
छैन छैन, मैले बच्चा
अब
अनि बच्चाको आमा खोज्दै आएको हो।
यस
बच्चाको आमा पनि स्वयं पीडित हो कि बा उहाँहरूलाई पनि छल गरेर तपाईँहरू दुईजना गरेर चाहिँ यो
त्यही त, छल गरेर
त्यहाँ
त्यो सेटिङ हो कि हो
सेटिङ हो?
प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमा मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको गर्दाखेरि मेरो एकदमै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ मिलो मतमै दिएको भन्नुभयो।
तपाईँसँग
आमाले भन्नुभयो।
आमाले
शिशिर सर, उहाँबाट थाङ्नामा सुत्ने दर्जनौँ सयौँ मान्छे मध्ये म एक पुण्य गौतम पनि हुँ। हामी मुकुन्द घिमिरेजी, म, हामी आएर तपाईँलाई 10,000, म टु the पोइन्ट कुरा गर्छु, सुन्नुहोस्।
दाइ, त्यो कुरा गर्नु लागि भिडियोको कुरा छ नि शिशिर दाइ, भिडियोको कुरा कसले पोस्ट गर्यो त्यो कुरामा एकदमै धेरै
त्यो भिडियो त्यो फर्स्ट जुन ओहो कस्तो
भिडियो
फर्स्ट भिडियो।
राम्रो नानी भन्नेवाला भिडियो कसले पोस्ट गर्यो
मैले यो भिडियो चाहिँ कस्तो भने नि, मैले एउटा भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन। उसले भिडियो बनाएर राखेको थियो, त्यो मैले भने नि हाम्रो यहाँ अध्यक्षहरूलाई चाहिँ मैले यसरी चाहिँ ल्याएको है भनेर चाहिँ भन्दा तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो।
त्यो भिडियो बनाउने मान्छे कता छ अहिले?
त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गर्न लाउँदाखेरि सेयर धेरै भइसकेको रहेछ। मैले किन यसरी पोस्ट गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भनेर मेरो वालमा गएर हेर्नु होला, मैले एउटा पनि भिडियो पोस्ट फोटो मैले एउटा त्यो नानीको न्वारानको दिनको मात्रै पोस्ट गरेछ, त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन।
मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ। एउटा कुरा, मुकुन्द घिमिरेजी, म पुण्य गौतम, हामी सहित आएर हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नुभयो। हामी कार्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको, अनि सनै फुकेर त्यो उ गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ। चाहे त्यो नक्कली होस्, चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस्, हामीले त्यो दान फिर्ता गर्दैनौँ व्यक्तिगत रूपमा। तर तपाईँलाई एउटा गम्भीर नैतिक प्रश्न आयो र तपाईँको कारण आज सहर बजारमा असल काम गर्ने मान्छेको पनि वास्तवमा भन्ने हो भने हलुवा टाइट हुने स्थिति आयो। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। मैले बिहान रेबिकाजी मेरो घरमा हस्याङ फस्याङ गर्दै जानुभयो, रेबिका थापा, तपाईँलाई मैले फेरि डाँको ठुलो हो त्यस्तो डाँटेको होइन नि, केरकार शाखाको हवलदार जस्तो यस्तो कुरा गरेको होइन। तपाईँलाई म के भन्छु भने तपाईँले कतिपय चन्दाहरूको हिसाब किताब राख्नु भएको छैन, त्यो ट्रान्सपरेन्ट छैन, त्यो हाम्रो पनि नाम छैन रे त्यहाँ लेखेको। अब भन्नुहोस्, तपाईँले लेखेर फलाना तिलाना ढिस्कानाले भनेर कति हिसाब छ र नलेखिकन तपाईँहरूले कति उठाउनुभयो, सही सलामत भन्नुहोस् ल। या
यो केसमा
यो केसमा मैले दुईजनाले चाहिँ नानीलाई चाहिँ मैले त्यो जिम्मा दिएको थिएँ, उसले चाहिँ त्यो दुईजना रेबिका म्याडमको र उहाँ सरको पुण्य गौतम सरको चाहिँ टिप्न उनीहरूले छुटेको छ।
यो केसमा
किन भन्दाखेरि म यहाँ बसिरहेको थिएँ, म भिड थियो र नानी राखिदेऊ भनेर उ गरेको त्यो मात्रै हो। र मैले रेबिका म्याडमलाई मैले फिर्ता पनि दिइसकेको छु।
रेबिका म्याडमको चाहिँ सहयोग फिर्ता दिनु।
हजुर ठिक छ।
अब सबैले सहयोग फिर्ता मागिरहेछन्,
अब त्यस्तो हो भने त अब अरू नानीको लागि हो भने ठिकै छ। र अब
तर अब अरू नानीको माथि नै प्रश्न उठ्यो नि त। यहाँ त अब यहाँ रहेका नानीहरू सुरक्षित छन् छैनन्, तपाईँकै नैतिकतामाथि प्रश्न उठेपछि
हो, यो त निकोलाई गोगलको क्रूर उपन्यास नाटकको पात्र जस्तो हुनुभयो तपाईँ।
तर
यसरी इमोसनल ब्ल्याकमेलिङ त गर्न पाइएन
त्यो
मैले
नि।
नानीको आमा चाहिँ विवाहित हो कि अविवाहित हो, तपाईँलाई के थाहा छ?
एउटा हजुर
नानीको आमा विवाहित अविवाहित
नानीको आमा विवाहित कि अविवाहित?
न मलाई थाहा छैन, मैले सोधेको छु, मैले त्यस्तो
भन्ने थाहा छैन, थाहा
तपाईँ एकचोटि त्यो कुरा
उसको बारेमा मैले
छैन। त्यो विदेशबाट आउनु भएको भन्ने सुन्ने
गर्नु पऱ्यो।
यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त। अनि के अरे
यति कुरा भइसक्दाखेरि पनि प्रहरीले छोडिदिनु भयो हजुरलाई।
मलाई त्यहाँनिर कागज गर्नुभयो, जे होस् बच्चा बुझाएको पनि।
कागज चाहिँ के सहमति भएको छ कागजमा चाहिँ खासै?
कागजमा चाहिँ पुष्पा अधिकारीले फल्ना फल्ना बच्चा चाहिँ यसरी प्रहरीको रोहबरमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु होला।
तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो। डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै। र तपाईँले यो जो गर्नुभयो नि, कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानीमाथिको ओभानो हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ। तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी समेत नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेइज्जत चाहँदैनौँ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान चलाउनुहुन्छ? ल भन्नुहोस् संस्थाको तर्फबाट।
म फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन। उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन। एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन र काम गर्दा कि मान्छेले पढेर जान्छ कि परेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो र यो मैले गरेको एकदमै म गलत मान्छु र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ। मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गरेर।
यो त ब्लन्डर हो, ब्लन्डर हो।
ओके, यो कन्क्लुजनमा नजाउँ। तपाईँले मलाई हिजोसम्म फोन गरिरहनु भएको थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग। तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा आउनुभयो र बच्चा लानुभयो, म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार दिएर तपाईँले त्यो मलाई उल्लु बनाउनु भयो कि होइन त?
नै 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 सर, त्यस्तो होइन,
अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
सर त सोझो हुनुहुन्छ, अरूको त के होला?
सुरुमै फसिहाल्नु भयो नि शिशिरजीलाई त सुरुमै उ गरिहाल्नु।
म होइन सुरुमा त फसेँ होइन, तर पछि पनि झनै
ठिकै छ, मैले कसैलाई फसाउने उद्देश्यले होइन होइन, एउटा महिलालाई
तपाईँलाई लागेन शिशिरजी त्यतिखेर इन्भेस्टिगेसन गरौँ भनेर?
हिजो अनि त्यो इमेज खबर च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्दा मलाई किन नबताउनु भएको?
चाहिँ मैले सरलाई भने, सर सोफामा बसिरहनु भएको थियो, मैले भनेँ नि त।
हो, यो गाँठी कुरा उहाँलाई भन्नु पर्यो नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट हो भनेर भन्नुभएको थियो नि।
नै मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु थियो, मैले सरलाई भनेँ नि त, मैले इमेज च्यानलको चाहिँ यसरी आउनुभयो, मैले इन्टरभ्यू नदिनु, मलाई प्रहरीहरूले चाहिँ इन्टरभ्यू नदिनु भन्नुभएको थियो, तर पनि मैले उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिएँ। पीडित आमा चाहिँ आउनु भएको थियो, आमा चाहिँ हो भनेर।
ओके, तपाईँको यो काण्डमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका पत्रकारको मिलेमतो छ?
नै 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 यो छैन, कसैको पनि मिलो मत छैन, न प्रहरीको छ।
छैन भने सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भएको?
किन बोलाउनु भएन रे?
यस्तो भयो कि उहाँहरूले प्रसारण गरेपछि कतिले शङ्का गरे,
सबैभन्दा पहिला उहाँहरू नै
शङ्का गर्नु।
त्यसकारण त्यो शङ्का निवारण गरिदिनुहोस्।
किन आउनुभयो, अरू किन आएन?
उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? कि तपाईँको मनमा शङ्का छ?
एकदम होइन होइन, एकदमै म वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्छु, किन भन्दाखेरि मैले धेरै कुराहरू मैले उहाँहरूलाई सेयर पनि गरिसकेको छु र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला, मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ भन्दाखेरि चाहिँ
तपाईँले जब त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नुभयो त?
होइन, उहाँ
जब अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? कि त त्यो महिला आएर तपाईँले उसलाई चिन्नु पर्यो, उसले भन्नु पर्यो
त्यही त होइन होइन, उहाँ
ती महिला अहिले कहाँ छिन्?
म यसरी एकछिन सुन्नु न, अनि कि त भन्नु पर्यो नि, जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चा बाहिर देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाउ छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि सेकेन्ड पर्सेन्ट कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टुनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ, म आमाको नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त।
त्यो कुरा होइन होइन, त्यो कुरा त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
असली आमा कहाँ लुकेकी छिन्? कुन पर्दाभित्र?
अनि कसरी उद्धार भयो त? उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टुनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर, यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ?
त्यो
बच्चा ल्याएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन कि कस्तो दिमाग यार तपाईँको, वाउ।
होइन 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 होइन, मैले।